Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर धवल शमशेर राणासँग। उहाँ चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री हुनुहुन्छ र अहिले उहाँले एउटा आन्दोलन सञ्चालन गर्न लागिराख्नु भएको छ। त्यो आन्दोलन परिचालन समितिको संयोजक पनि हुनुहुन्छ। त डाक्टर धवल शमशेरका केही निजी विचारहरू छन्, अलिकति आफूलाई लागेको कुरा टक्क बोल्ने मान्छे पनि हो। पार्टीभित्र अलिकति असमञ्जस्यता देखियो भनेर केही चर्चाहरू पनि चले। जब उहाँ बिरामी पर्नुभयो, मुम्बईमा उपचारको लागि जानुभएको थियो, त्यति बेला नै उहाँलाई सङ्गठन विभागको जिम्मेवारीबाट खोसियो। अलिकति राप्रपामा असन्तुष्टिका रेखाहरू कोरिएछन् भनेर त्यसपछि फेरि प्रकट भयो। यो उहाँहरूको आन्तरिक राजनीतिक जीवनको कुरा हो। यो आन्तरिक राजनीतिक जीवनबाट उत्रिएर अहिले उहाँहरू अब आन्दोलन गर्छौँ, यो देशलाई हिन्दू राष्ट्र नै निर्माण गर्नुपर्छ, यो राज्य सञ्चालनको लागि केन्द्रमा राजा नै चाहिन्छ, त्यो भनिराख्नु भएको छ। यो फागुन 7 मा पूर्व राजाको वक्तव्य पनि हामीले हेऱ्यौँ र वक्तव्य अलिकति स्ट्रङ खालको छ, त्यसले राप्रपालाई कति ऊर्जा दिएको छ। अब उहाँहरूले गर्ने भनेको यो आन्दोलनले त्यो पूर्व राजाको वक्तव्यलाई टपक्क टिपेर बोकेर हिँड्ने हो कि वा राप्रपामा पनि कोठै पछि गुटहरू छन् र तिनका फरक धारणाहरू छन्, त्यो पनि आज हामी उहाँसँग जान्ने कोसिस गर्नेछौँ। अनि पार्टीको बारेमा कुरा गरिरहँदाखेरि प्रतिपक्षमा अहिले राप्रपा छ, ती प्रतिपक्षमा रासोपा पनि छ, त्यही प्रतिपक्षमा माओवादी केन्द्र पनि छ। त उहाँहरू एउटै एलायन्स निर्माण गर्ने चरणमा हुनुहुन्छ वा यो फरक खालको कुरा हो, त्यो पनि आजको हाम्रो चर्चाको विषय रहनेछ। र यी सबै कुरा गरेर नेपाल राज्यहरूले जसरी चलिराखेको छ र राप्रपाले अहिले जसरी सोचिराखेको छ, यो आन्दोलन पार लगाउने अस्त्र उसँग के छ, त्यसबारेमा अलि बढी हामी केन्द्रित भएर चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
तपाईँलाई पनि प्रकाशजी र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार।
डाक्टर साहब, यो धेरै मान्छेले चर्चा गरे यो अलि समय यतादेखि, 4-6 महिना यतादेखि तपाईँ र राजेन्द्र लिङ्गदेन एउटै प्यानलबाट चुनाव लड्नुभयो, उहाँ अध्यक्ष, तपाईँ महामन्त्री। तपाईँ बिरामी भएको बेलामा तपाईँलाई उहाँले सङ्गठन विभागको प्रमुखबाट भनेको त जिम्मेवारी खोस्नुभयो भने मतलब चाहिँ तपाईँ कति बेला कमजोर हुनुहुन्छ भनेर उहाँ कुरेर बसिराख्नु भएको रहेछ।
यो विषयमा पार्टीमा धेरै लामो छलफल पनि भयो कार्य सम्पादन समितिमा र पटक पटक अध्यक्षज्यूले त्यसलाई स्वीकार्नु पनि भयो। मैले यस्तो बेलामा नगर्नुपर्ने थियो भनेर स्वीकार्नु पनि भयो, स्वीकार्नुभयो पटक पटक।
गल्ती स्वीकार्नुभयो,
र त्यो विषयमा अब नजाऊँ, अब पार्टीमा जिम्मेवारी हेरफेर पनि हुन्छ, त्यही क्रममा भयो, तर त्यसको टाइमिङ राम्रो भएन।
मतलब
मान्छे बिमारी हुँदाखेरि मनोबल खसेको हुन्छ, त्यस्तो बेलामा त्यो नगरिदिए भए राम्रो भन्ने दृष्टिकोण सबैको आयो र उहाँले त्यसलाई स्वीकार्नु पनि भयो। र अब यसलाई धेरै
त्यसपछि पनि तपाईँले त्यो जिम्मेवारी प्राप्त गर्नु भएन,
अहिलेसम्म भएको छैन। अब देश सबै के छ, पार्टीमा जिम्मेवारी हेरफेर भइरहन्छ, त्यसमा ठुलो कुरा होइन। उहाँले त्यसलाई महसुस गर्नु भएको छ।
क्षमा पनि माग्नुभयो,
मैले यो टाइमिङ राम्रो भएन, यसमा चाहिँ नि मैले चाहिँ नि अलिकति कमजोरी गरेकै भनेर उहाँले महसुस गर्नुभयो।
त्यसपछि पनि कुरा सकिएन। तपाईँहरूको मिटिङ चलिराखेको थियो, तपाईँहरूको पार्टीकै एकजना जिम्मेवार नेताले तपाईँलाई अलिकति अपशब्द बोलेको कुरा भनेर मिडियामा आयो, त्यसमा तपाईँको कमेन्ट चाहिँ आएन,
अब म यस्तो कुरामा कमेन्ट गर्ने मान्छे पनि होइन। हेर्नुहोस्, पार्टीभित्र विभिन्न किसिमका मान्छे हुन्छन्, कोही सभ्य हुन्छन्, कोही असभ्य हुन्छन्। सबै कुरालाई सहज रूपले लिएर अगाडि जानुपर्छ। र मैले यस्तो असभ्य बोल्नेहरू अथवा चाहिँ भक्ति जनाउनेहरू विषयमा मैले टिका टिप्पणी गर्नु उचित मान्दैन। तर मैले त्यो मिटिङमा त्यो कुरालाई स्पष्ट पारिदिएको छु।
के भन्नुभयो तपाईँले?
नै अब जे कुराहरू आरोप लागेको थियो त्यो आरोपलाई खण्डन मैले गरेँ।
के भनेर?
उहाँले अब धेरै कुराहरू गर्नुभयो, त्यो साथै पुराना कुरा मेरो भनौँ न युवाकालमा राप्रपाको युवक सङ्गठनबाट मैले सुरु गरेँ हो पार्टीमा काम गर्न, राजनीतिमा। त्यो बेला बाँके जिल्लामा तिनटै हामी जित्ने भएपछि त्यहाँका बुजुर्गहरूले मलाई पार्टीबाट निकालिदिए। त्यो 24-25 वर्षको उमेर थियो होला। अनि निकालिदिएपछि म स्वतन्त्र पनि लडेँ, अनि मका पार्टी थिएन, एमालेकोसित त्यहाँ एमालेको पार्टी थिएन, मका एमालेको नेता थिएन, मका पार्टी थिएन।
एमालेमा पनि जानुभयो।
अनि राम्रो त्यो कम्बिनेसन भएर 10-12 वर्षै एमाले बस्यो। त्यही एमालेबाट निर्वाचित मेयर पनि भइयो। र फेरि जनआन्दोलन 2 मा राजालाई गाली गर्न थालेपछि राज संस्थालाई मैले एमाले छोडी र राष्ट्रिय लेभलको एनजिओ चलाइरहेको थिएँ। अनि पशुपति शमशेर मेरो नाता पनि पर्छन् र उहाँले राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो। अब आइज पार्टीमा फेरि काम गर भनेपछि म फेरि पार्टीमा राप्रपामा आएँ।
तपाईँलाई त्यो पार्टीको बैठकमा जसले अपशब्द बोल्नुभयो सिंहजी मकवानपुरको, उहाँको जुङ्गा देखेरै मान्छे चाहिँ उहाँ पनि त नातै पर्नुहुन्छ नि,
नै म सिंहजीले बोल्नु भएन, होइन सिंहजीले बोल्नु भएन। सिंहजीले त उहाँले चाहिँ मैले ल्याएको कार्यपत्र जुन थियो राजनीतिक कार्यपत्र यो बेठिक भयो भन्नुभयो। अशब्द सिंहले बोले होइन, अर्कैले हो, नाम नलियो म
कसले बोल्यो? बाहिर उहाँको नाम भनेर आयो।
होइन, गलत हो, दीपक सिंहले बोले होइन, त्यो अर्कै व्यक्ति हो। मैले अब नाम दिँदा ठिक हुन्न मिडियामा, तर सबैलाई थाहा छ त्यहाँभित्र। खैर
मतलब तपाईँको र अध्यक्षजीको चाहिँ प्रष्टै ढाँचा फाटिएको छ अहिले। यसको मतलब
छैन, त्यस्तो होइन। मैले नै त्यो कस्तो भयो भने म भन्छु तपाईँलाई, राप्रपाले के कुराहरू सुधार गर्नुपर्छ र के कुराहरू गल्ती गर्यो अहिले यो 1-2 वर्षको कार्यकालमा, यो विषयहरू के गल्ती गऱ्यौँ र कसरी सुधार गर्ने
अध्यक्ष एकातर्फ, महामन्त्री। ए गल्ती कहाँबाट सुरु भयो?
होइन। जस्तो अब भनौँ न, हामी सरकारमा जानु हुन त निर्णय भएर गरे हो, त्यो निर्णयमा म पनि साथ 2 महिने मन्त्री हुनु, यो प्रदेश सभामा सभामुखहरू पठाउनु विरोध गरेकै हो मैले, तर बहुमतले पास गर्यो।
2 महिने मन्त्री हुनु
अब हामी प्रदेश खारिज भन्छौँ, सभामुख पठाइरहेछौँ, यस्तै कुराहरूले जनताले अलिकति हामीलाई विश्वास गर्न नसकेको जस्तो देखियो र त्यसको नतिजाहरू बाई इलेक्सनमा
देखियो।
देखियो। तिनटै बाई इलेक्सनमा राप्रपाको नतिजा कस्तो आयो भन्ने अब थाहै छ हामी सबलाई। यो सबै गल्तीहरू भएको र यसलाई सुधार गरेर जानुपर्छ भनेर मैले एउटा कार्यपत्र पेस गरेँ।
सुरुमै तपाईँले चाहिँ हामी सरकारमा जानु हुँदैन भन्ने तपाईँको मत थियो कि गए पनि अध्यक्ष चाहिँ जानुहुन्न भन्ने मत थियो?
नै सुरुमा जानुहुन्न भन्ने पक्षबाट अध्यक्ष र हामी दुइटैले सुरु गरे हो।
फेरि अध्यक्ष नै कसरी उप प्रधानमन्त्री भएर जानुभयो?
अब यही त सब भयो नि त। अब त्यो आखिरमा सबैले हुन्छ पनि भने गए पनि, र त्यो अहिले कालान्तरमा हेर्दाखेरि त्यो जनताले ठिक मानेन, हामीले त राम्रै गर्न गएको हो।
अहिले त उहाँले भन्नुभयो म बराबरको सुन दिए पनि अब चाहिँ जान्न भनेर।
अब ठिक छ, त्यो महसुस गर्नुभयो नि त उहाँले, ठिकै छ। अब यो मिस्टेकहरू हुन्छ र मिस्टेकहरूलाई सुधारेर जानु नि जीवनको यो
पहिलो मिस्टेक नै त्यही हो कि राप्रपा सरकारमा जानु।
जानुहोस्।
दोस्रो मिस्टेक भनेको सभामुखहरू दुई दुई ठाउँमा खानु।
अब यस्तै यस्तै कुरालाई गर्नुहुन्न थियो भनेर मैले कार्यपत्र पेस गरेँ। अनि त्यो कार्यपत्र पार्टीलाई सिंहावलोकन गर्नुको लागि पनि थियो होइन, तर त्यो कसरी त्यो मिटिङमा प्रस्तुत भइयो भने सबै कार्यकर्ताहरू, नेताहरू कार्यकर्ताको पक्षमा, कार्यकर्ताको विपक्षमा र न्युट्रल, त्यो तिनवटा देखियो कि त्यो अनावश्यक थियो। त्यो अब भक्ति गाउनेहरू कार्यकर्ताको पक्षमा देखिए, अब मैले अध्यक्षको विरोधमा ठाने उनीहरूले, त्यस्तो थिएन, अध्यक्षको विरोधमा होइन, सम्पूर्ण राप्रपाले हामीले गरेका गल्तीहरू महसुस गर्नु पर्यो र त्यो गल्तीहरूलाई सुधारेर अगाडि बढ्नु पर्यो भन्ने त्यो हिसाबले त्यो पत्र थियो। खैर त्यो पनि सिद्धियो। त्यो अध्यक्ष मेरो बिचमा त्यस्तो केही
त्यहाँनिर चाहिँ तपाईँ एउटा पक्ष हुनुभयो, किनभने तपाईँले त्यो कार्यपत्र प्रस्तुत गर्नुभयो। अध्यक्षहरू पुरै त्यो कार्यपत्रलाई चाहिँ नि बतखुवाई गर्ने गरी उहाँहरू प्रस्तुत हुनुभयो।
अब अध्यक्ष होइन कि अब अध्यक्षलाई अब भनौँ न भक्ति जनाउनेहरू भनौँ
कतिपय सूचनाहरू त भक्तगणहरू चाहिँ त्यता लाग्नुभयो।
लागे। अब त्यो अनि अब कसैले त्यो फेरि त्यो कार्यपत्रलाई पुष्टि गर्न लागे, त्यो पनि खासै गर्नुपर्ने थिएन होइन।
अनि न्युट्रल चाहिँ रविन्द्र मिश्रजीहरू बस्नुभएछ, बडा इन्ट्रेस्टिङ लाग्यो मलाई।
हो, त्यो चाहिँ होइन। रविन्द्र मिश्राज्यूको विषयमा बोल्दाखेरि उहाँ बुद्धिजीवी हो, उहाँले सही कुरालाई सही गर्नुहुन्छ।
मेरो त्यो कार्यपत्रमा पनि धेरै कुराहरू सही थियो, उहाँले सही नै भन्नुभयो, तर प्रष्ट रूपले एउटा पक्ष अर्को पक्षमा देखिनु भएन, त्यो ठिक छ।
मतलब तपाईँहरू दुइटैलाई मिलाउने सेतुको रूपमा खडा हुनुभएको हो कि दुइटै लड्छन्, लडेपछि बाँकी रहने मै हो, मै हुन्छु भन्ने?
होइन होइन होइन, त्यस्तो
राजनीतिमा त अनेक हुन्छ नि, बाउलाई थुनेर छोरा शासन गर्ने प्रणाली पो हो त यो त।
अब त्यस्तो दृष्टिकोणमा मिश्राजीलाई मैले पाउँदैन। उहाँ एउटा निष्ठावान व्यक्ति हो, एउटा सत्य बोल्ने मान्छे हो,
ए, तर कतै पनि खुल्नु भएन उहाँ।
त्यस्तै देखियो।
उहाँको अलग प्रस्ताव आयो नवीन राप्रपा भनेर। त्यसपछि
अनि त्यो प्रस्ताव त पहिले थियो त, नवीन राप्रपा प्रस्ताव त 2 वर्ष पहिले आएको,
उहाँ हिजो साझा विवेकशीलमा हुँदा पनि त्यो नवीन युवा अथवा नवीन साझा विवेकशील समथिङ के भन्ने प्रस्ताव ल्याउनु भएको थियो, तर राप्रपा आएपछि नवीन राप्रपा ल्याउनु भयो त्यो आइडिया।
ठिक हो।
त्यसो भए अध्यक्षसँग तपाईँको हल्का धर्सो चाहिँ परेको छ, अलिकति मैलो चाहिँ परेको छ, क्लियर छैन।
अब हेर्नुहोस् कस्तो हुन्छ भने राजनीतिमा पार्टीमा हजारौँ किसिमका मान्छे हुन्छन्, अनि कुनै कुनै विषयमा मत फरक हुन्छ। केही विषयमा मेरो मत फरक होला, त्यसको मतलब होइन कि अब अध्यक्ष मेरो एकदम पानी बारबार छ भन्ने कुरा छैन।
अनि अहिले तपाईँलाई यो आन्दोलन परिचालन कमिटीको संयोजक तपाईँलाई बनाइयो। मैले इन्ट्रेस्टिङ लागेको, हिजो सङ्गठन विभागको प्रमुखबाट चाहिँ जिम्मेवारी थुतियो, अब तपाईँ उपचार गर्नुभयो, स्वस्थ हुनुभयो, आउनुभयो, फेरि एउटा एक्टिभ भएर होइन धवल शमशेर भने धवल शमशेर हो भनेर आउनुभयो। अब तपाईँलाई यसो हेर्दाखेरि पुरस्कार दिए जस्तो नि, ल चलाउनुहोस् न त आन्दोलन।
होइन, यसमा कसो
तर फेरि कस्तो देखिन्छ भन्दाखेरि गोली गट्ठा नभइकन हतियार लिएर जाऊ लड्न भनेर त सक्दैन नि त्यस्तो सिपाहीले जित्नको लागि।
होइन, त्यस्तो केही पनि छैन। आन्दोलन परिचालन समितिको संयोजक केन्द्रीय कमिटीले दुई दुई पटक पास गरेर मलाई बनाएको हो, अध्यक्षले बनाएको होइन, केन्द्रीय कमिटीले बनाएको, कार्य सम्पादनले बनाएको हो। त्यस कारणले अब केन्द्रीय कमिटीकै निर्देशन र कार्य सम्पादनको निर्देशनमा मैले काम गरिरहेको छु।
ए, यो अध्यक्षको निगाहमा बनेको कमिटी होइन, यो केन्द्रीय कमिटीको।
होइन होइन, केन्द्रीय कमिटीले निर्णय गर्छ,
यो आन्दोलन परिचालन कमिटीले के गर्छ?
आन्दोलन हाँक्छ। देशमा आमूल परिवर्तनको लागि नेपाललाई सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, यो गणतन्त्र, यो संहिता त्यो पनि खारिज गर्ने लक्ष्य लिएर हामी अगाडि बढेका छौँ। भेरी क्लियर कट छ हाम्रो।
ए,
राजासहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, गणतन्त्र संहितालाई खारिज गरेर संवैधानिक राजतन्त्र इस्टाब्लिस गर्ने।
यसमा तपाईँलाई कसको कसको साथ छ?
पार्टीको साथ छ। राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संघीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधीको साथ छ र आउँदैछ।
पार्टीको साँच्चीकै साथ छ?
पार्टीले त पटक पटक आन्दोलन बाहेक अब उपाय छैन, आन्दोलन गर्नुपर्छ भनेर राप्रपाको हरेक केन्द्रीय कमिटीको मिटिङमा पास गरेछ।
एउटा पार्टीको आन्दोलनले विस्थापित भइसकेका महाराजलाई पुनर्स्थापित कसरी गर्न सक्छ?
यो पार्टीको आन्दोलन मात्रै होइन, यो नेपाली जनताको आन्दोलन हो। पार्टीले त अगुवाई गरिदियो, सुरुवात गरिदिने हो, तर नेपाली जनता प्रकाशजीले साथ दिने पनि सफल हुँदैन। मैले मान्छु यो कुरा होइन, मैले राप्रपाले एक्लै गर्ने अथवा धवल शमशेरले एक्लै मच्याएर हुन्छ, हुँदैन।
त्यही त
नेपाली हामीले त एउटा प्लेटफर्म बनाइदिने हो। हाम्रो प्लेटफर्म यो हो, नेपाली जनता मन पराउँछ भने आऊ, साथ देऊ र यो डुब्न लागेको देशलाई अब माथि उठाऊँ भनेर हामीले प्लेटफर्म बनाएर अगाडि बढ्ने हो। त्यसमा नेपाली जनताले साथ दिन्छ, सहयोग गर्छ र आउँछ भने सफल हुन्छ, दिन्न भने त अब कसको बाउको के लाग्छ।
सफल। डाक्टर साहब, यो आन्दोलन सफल भयो भने त डाक्टर धवल शमशेर हिरो हुनुहुनेछ,
मलाई हिरो भन्नु छैन,
असफल भयो भने त
मलाई हेर्नु मेरो कर्तव्य निभायो मैले प्रकाशजी।
पार्टीले पनि त्यति बेला के भन्नुहुन्छ भने डाक्टर साहब के गर्नुभयो, खोइ आन्दोलन तपाईँको भन्छ नि।
होइन, म आन्दोलनको डेटहरू सबै फिक्स भइसक्यो। मोटरसाइकल र्यालीहरू फागुन महिनाभित्र 7वटा प्रदेशमा वार्मअपको लागि हामीले मोटरसाइकल र्याली राष्ट्रिय झन्डामा राजाको ब्यानर राखेर 7वटा सहरमा, मुख्य सहरमा हामीले मोटरसाइकल र्याली गरिरहेछौँ र 7वटै प्रदेशमा खबरदारी सभा अथवा विरोध सभा तय भएर अब डेटहरू सबै आइसकेका छन्।
नारा चाहिँ राजा आऊ देश बचाउनै हुनेछ।
राजाको मैले भनिहालेँ त्यो दुई तिनवटा सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, यो गणतन्त्र र सङ्घीयता विरोधलाई विरोध गरेर हटाउने।
तपाईँहरूले खोजेको चाहिँ संवैधानिक राजा हो कि सक्रिय राजा हो?
तपाईँको मिडिया मार्फत मैले भन्न चाहन्छु र पटक पटक मैले भनेको छु, कन्स्टिट्युसनल मोनार्क बटम लाइन हो, संविधानभित्र बस्ने राजा, नेपालीका छोराछोरीले राज्य चलाउने हो, देश चलाउने हो, राजनीति गर्ने हो, राजाले होइन।
कन्स्टिट्युसनल
राजालाई हामीले राजनीतिमा तान्न खोजेकै छैनौँ।
राजालाई राजनीति नगराउने हो, उहाँको सक्रिय भूमिका पनि नखोज्ने हो भने ल्याउन चाहिँ किन पर्यो?
राष्ट्र प्रमुख
राष्ट्र प्रमुख त हामीसँग अहिले पनि हुनुहुन्छ।
त राष्ट्र प्रमुखको त भूमिका सक्रिय छैन नि, बेलायतको राजाको भूमिका सक्रिय होइन नि।
अब राजा
बेलायतमा एकछिन, बेलायतमा राजनीति त राजाले गर्दैन नि, जापानमा राजनीति राजाले गर्दैन नि, त्यहाँका पार्लियामेन्टहरूले गर्छन्। यहाँ पनि राजनीति पार्लियामेन्टले गर्ने हो, मल्टिपार्टी सिस्टमै हो, प्रजातन्त्रै हो। हामीले एकतन्त्र शासनको कल्पना पनि गरेको छैन, राजाले पनि गर्नुभएको छैन। र मैले राजासित प्रष्ट रूपले आफै सोधेको छु, सरकार we are talking about constitution monarchy होइन भने yes Dhawal, this time round it's absolute constitution monarchy.
उहाँ राजा हुन तयार हुनुहुन्छ?
एकदम जनताले भनिसक्नु भने जनताले मलाई मेरो जरुरत ठान्छ भने म कुनै पनि त्याग गर्न तयार छु।
उहाँले सन्देश दिनुभयो होइन, समय आयो साथ दिनुहोस् भनेर।
हो, एकदम एकदम।
भने मतलब चाहिँ नि अब तपाईँहरू गोलबद्ध हुनुहोस् नै भन्नुभएको हो कि यो अलिकति लाक्षणिक रूपमा मात्रै बोल्नुभएको हो? यो तपाईँलाई किन सोधे भने तपाईँको फ्रिक्वेन्टली भेट भइरहेको रहेछ पूर्व राजासँग।
होइन, अब राजाले आह्वान गरेर सबैजना सडकमा उत्र त भन्दैनन्, किनकि राजा भने सबैको साझा हुन्। भोलि एमाले पनि चाहिन्छ राजालाई, कङ्ग्रेस पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, मधेसी दल पनि चाहिन्छ। राप्रपाले मात्र दिएर त हुँदैन, सबै जनता चाहियो, पार्टीहरूको पनि समर्थन चाहिन्छ। सरकार यो फेरबदल गर्दाखेरि होइन, एउटा नयाँ व्यवस्था गर्दाखेरि त सबैलाई त समेटेर लग्नु पर्ला नि त। त्यस कारणले राजा सबैको साझा हो, होइन सडकमा उत्रेर लडाइँ गरेर त भन्दैन नि राजाले। त्यस कारणले राजाले सङ्केत गरे हो कि बेला आयो, अब परिवर्तन ल्याऊँ, र त्यही क्रममा हामी अगाडि बढेको छौँ परिवर्तन ल्याउनको लागि।
यो भने मतलब समय आयो भने मतलब चाहिँ नारायणहिटी खाली गर भन्नुभयो उहाँले।
नारायण हिटीमा त बस्नु होला नि राजा भएपछि त,
छन त उहाँको निर्मल निवास आफ्नै निजी निवास पनि छ,
तर राजाको अफिसियल निवास त नारायण हिटी नै हो नि।
त्यो खाली गर भन्नुभयो उहाँले।
अब खाली गरेर होइन कि राजसत्ता पुनः फर्किसकेपछि संवैधानिक राजा भएपछि त संवैधानिक राजा त संवैधानिक ठाउँमै दिनु पर्ला नि त।
राजा ल्याउनको लागि चाहिँ के युवा, के वृद्ध, के महिला, के पुरुष सबैको साथ सहयोग समर्थन चाहिन्छ। यहाँले अघि भनिहाल्नुभयो काङ्ग्रेस पनि चाहिन्छ, एमाले पनि चाहिन्छ, माओवादी मात्रै माओवादी पनि चाहिन्छ, राप्रपाले मात्र आन्दोलन गरे चाहिँ हुँदैन है। यो तपाईँहरूको रियलाइजेसन मलाई गजब लाग्यो, यो मन पर्यो मलाई यो कुरा चाहिँ।
साँच्चै हो नि।
यदि त्यसो हो भने तपाईँहरूले कङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग ए लौ न यसो गरौँ न त, हाम्रो एजेन्डा यो हो, यसमा तपाईँहरूको विमति राख्नुपर्ने कारण के छ भनेर छलफल गर्नुभएको छैन?
अहिले त्यो बेला भएको छैन प्रकाशजी। अहिले हामीले त्यो बेला छलफल सुरु गरौँ भन्यो भने कोही मान्नेवाला छैन। नेपाली जनताले जुन दिन साथ दिने सङ्केत आयो नि, उहाँहरू छलफलमा आफै आउनुहुन्छ र हामी पनि उहाँलाई खुला हृदयले स्वीकार्छौँ। आज मैले छलफल गर्न गएँ भने उनीहरूले त्यसलाई मान्ने कुरै हुन्न होइन। उहाँहरूले गणतन्त्र ल्यायो, गणतन्त्रमा राज्य चलाइराख्नु भएको छ, राज्य लुटिराख्नु भएको छ, हामी सबै जनताले बुझेको छौँ। अब त्यो तिमीहरू लुटिरहेको छौ छोड भन्ने मान्दैनन्, तर नेपाली जनताले परिवर्तन ल्याउन लायो भनेर उनीहरूलाई भान भएपछि उहाँहरू अनि हामी फेरि सहजै रूपले सबैलाई साथ लिने,
ए भनेपछि सडकमा जुन दिन चाहिँ 5-10 लाख मानिसहरू उत्रन्छन् त्यसपछि मात्रै उहाँहरू नेग्रोमुन्टे नलगाएर आउनुहुन्छ।
अब त्यो भाषा म प्रयोग गर्न चाहन्न। उहाँहरू सहमति खोज्नुहुन्छ र हामी
मैले सुन्दैछु कि अब आउने राजा भनेको चाहिँ कि उत्तरका राजा आउनेछन् कि दक्षिणका राजा आउनेछन् भनेर। अहिले तपाईँलाई राजा ल्याउनको लागि आन्दोलन गर भनेर कसले भनिराखेको छ, उत्तरले कि दक्षिणले?
राजा भने न उत्तरले न दक्षिणले, राजा नेपाली जनताको राजा हुन्छन्। मैले तपाईँलाई ढाँट्या होइन। हाम्रो राजा ल्याउने कुरामा उत्तरसित पनि सम्बन्ध छैन, दक्षिणसित पनि छैन। राजा आउने भइसकेपछि उत्तर र दक्षिण दुइटै लाइनमा आउँछन्।
मैले राप्रपाकै केही नेताहरूसँग अनौपचारिक संवाद गरेको थिएँ, उहाँहरूको गोपनीयता म नखोलौँ। धवल शमशेरलाई चाहिँ नि बीजेपीको समर्थन छ कि राजा ल्याउनको लागि, त्यसकारण उचालिराख्नु भएको छ भनेर उहाँहरू भन्दै हुनुहुन्थ्यो।
छैन, गलत कुरा हो। बीजेपीले राजा ल्याउने अहिले त्यस्तो सङ्केत देखाएको छैन।
अस्ति कुम्भ नुहाउनु पनि जानुभयो,
अब कुम्भ नहुँ त म हिन्दूको छोरा, म कुम्भ नहुँ त मैले आफ्नो अब त्यो 100 कति 40 वर्षपछि आउने, म नेपालगञ्ज बस्ने, अब जाला नि, गइ पनि रहेछन् सबै पार्टीका मान्छे,
अरू गएनन्। राप्रपाकै तपाईँको अध्यक्ष जानुपर्ने मैले देखिनँ, जानुभयो कि मैले नदेखे नि हुनसक्छ।
अब जानु होला नि, के छ र।
अब त धेरै दिन छैन।
अब म के भनौँ, अर्का कुरा होइन। अब म गएँ कुम्भमा हामी गएर सङ्कल्प पनि गऱ्यौँ,
यसले के लाग्यो कि सङ्कल्प गर्नुभयो?
गङ्गामा नुहाएर सङ्कल्प गऱ्यौँ कि नेपालमा जबसम्म हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र र गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न हामी चुप लाएर बस्नेवाला छैनौँ, हामी थाक्दैनौँ भनेर गङ्गा जलैलाई तर्पण गरेर सङ्कल्प गऱ्यौँ।
मलाई चाहिँ लागेको थियो राप्रपाको ऱ्याङ्क एन्ड फाइल नै जानेछ र तपाईँले गरे जस्तै गरी गङ्गा जल दिएर सङ्कल्प गर्नेछ भनेर। मलाई त्यसपछि लाग्यो कि होइन, यो राप्रपाले भोटको लागि सनातन धर्मको कुरा गरेछ, तर एक्ज्याक्टली यो भित्रै मनदेखि चाहिँ तन मन वचनले भन्छ नि यो होइन रहेछ भन्ने लाग्यो मलाई त्यसपछि।
होइन, त्यस्तो होइन। अब देखिहाल्नुहुन्छ नि, आन्दोलनै गर्न गइरहेछौँ हामी।
हो, तर तपाईँको अध्यक्ष जानु भएन, तपाईँका पूर्व अध्यक्षहरू जानु भएन, बरु कमल थापा चाहिँ जानुभयो।
होइन होइन, अब होइन होइन, अब सङ्गममा नगएको कारणले आस्था नभएको होइन है। सङ्गममा के कारण पऱ्यो होला, जान सक्ति हुन्छ नजान सक्ति हुन्छ, आफ्नो पनि के
शङ्का गर्छन् राजेन्द्र लिङ्गदेनलाई मान्छेहरू, उनी साँच्चै राजा ल्याउन चाहँदैनन् भनेर।
होइन। राजेन्द्र लिङ्गदेन पार्टीको विचारभन्दा पर छैनन्। पार्टीकै विचार भनेको राजेन्द्र लिङ्गदेनको विचार हो, एक्लै कसैको विचार हाबी हुँदैन कुनै पनि पार्टीमा।
ए
र आम कार्यकर्ताको विचार पार्टीले अहिले बोकेकै विचार हो। त्यसमा राजेन्द्र लिङ्गदेन, धवल शमशेर चाहे जो होस् आबद्ध हुनुपर्ने जरुरत छ, आवश्यकता छ।
त्यसो हो भने तपाईँहरूले चाहिँ पूर्व राजासँग भेटेको तस्बिरहरू हालिरहनुहुन्छ, म हेर्छु। तपाईँहरू तिन चारजनाले भेटेको सामूहिक रूपमा पनि हेरेको थिएँ, तपाईँको अलग्गै भेट्या पनि। राजेन्द्र लिङ्गदेनको चाहिँ त्यस्तो तस्बिर देखिनँ मैले, पत्याउनु भएको रहेछ कि?
किन हामी सँगै भेट्दाखेरि छ नि त, तस्बिर छ नि त, छ, त्यस्तो होइन,
ए बढी भेट चाहिँ तपाईँसँग हुन्छ।
सबैसित हुन्छ, मलाई अरूको थाहा हुँदैन।
राणा शाहहरूको एउटा गठबन्धन चलिराखेको छ।
त्यस्तो केही पनि होइन, हामी जातिवादमा जाँदैनौँ, हाम्रो लागि सबै जात बराबर।
ए हेर्दाखेरि चाहिँ तपाईँलाई बढी पत्याएको जस्तो देखिने क्या।
खै राजाले सबैलाई पत्याउँछन्, सबैले राजालाई पत्याउँछन्।
राप्रपाले चाहिँ तपाईँले जुन हामी सबै जाति वर्गलाई समान रूपमा हेर्छौँ भन्नु त मलाई अस्ति एउटा घटनाले अलिकति छोएको छ। तपाईँहरूको प्रमुख सचेतकले एउटा फेसबुक स्ट्याटस लेख्नुभयो जसलाई राष्ट्रिय सभाले चाहिँ नि यो चाहिँ नि गलत गर्नुभयो तपाईँले भनेर पास नै गर्यो। त्यस्तो अहिलेसम्म देखाएको थिइनँ मैले थाहा पाएसम्म। त्यो राष्ट्रिय सभा वृद्धहरूको आश्रम हो भनेर भन्दाखेरि चाहिँ नि तपाईँहरूको पार्टीमा पनि वृद्धहरूको भनेको उमेर पुगेका मानिसहरूको त चाहिँ नि कुनै मानमनी त हैसियत रहेनछ भन्ने कुरा त त्यही एउटा स्ट्याटसले प्रश्न भएन।
होइन, मलाई पनि दुःख लागेको छ त्यो कुरा सुनेर देखेर। मान्छे अब मै 60 वर्ष नागिसकेँ, के म अब वृद्धाश्रम जानुपर्ने हो र? म त अझ 15 वर्ष राजनीति गर्छु भन्नेमा छु नि त। त्यस कारणले त्यो अभिव्यक्ति ठिक थिएन जस्तो लाग्छ। राष्ट्रिय सभाले पनि त्यस्तो गरिहाल्नु नपर्ने थियो। यो विषयमा पार्टीमा छलफल होला, अहिले भएको छैन।
उहाँले चाहिँ हुनसक्छ उहाँको भावना राम्रो कि युवाहरूले नै राजनीति गर्ने हो, वृद्धहरू बस आश्रममा भन्ने। राष्ट्रिय सभा तपाईँहरूको नजरमा वृद्धाश्रम नै हो?
होइन, मेरो नजरमा होइन। हरेक प्रजातन्त्र पार्टीमा एउटा हाउस अफ सिनियर्स भनिन्छ, जो सुझबुझ भएको, लामो समयसम्म राजनीतिक एक्सपिरियन्स भएको मान्छेहरू र लोवर हाउस भनौँ न, प्रतिनिधि सभाले कुनै चिज गलत लाइनमा गइरहेछ भने है खबरदार भन्ने ठाउँ हो त्यो। र त्यो एउटा हाम्रो संविधानमा पनि त्यही कल्पना हो र समावेशीकरणको पनि एउटा उदाहरण दिन खोज्या हो र एउटा मेच्योर्ड पोलिटिसियनहरूको एउटा त्यो चाहिँ नि थलो हो।
थलो, तर त्यहाँ त हरुवाहरूको थलो, वृद्धहरूको थलो,
यो विषयमा म जान चाहन्न।
कस्ता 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 शब्दहरू होइन,
मेरो प्रमुख सचेतक र प्रवक्ता हुन् उहाँ पार्टीको, होइन, अब मान्य हुन्। अब मैले यो विषयमा जान चाहेन,
त्यति मजा आएन नि होइन त्यो सुन्दाखेरि।
मैले अघि भनिहालेँ नि तपाईँले।
तपाईँहरूका प्रशिक्षण चल्दैन कि शब्दहरू कस्ता चयन गर्नुपर्छ, कसरी इज्जत गरेर बोल्नु?
अब हेर्नुहोस्, यो पार्टीमा मैले भने विभिन्न किसिमका व्यक्ति छन्, होइन, कोहीको शैली कस्तो छ, कसैको शैली कस्तो छ। मबाट यो अशब्द कसैलाई कहिले सुन्नुभयो होइन होला। मैले के भने पनि त्यो गाली गर्ने शैलीमा गर्दैन।
तर गाली गर्नेहरू पनि तपाईँहरू कहाँ पसेछन्?
पार्टी हो, ठुलो समूह हुन्छ, विभिन्न प्रकारका व्यक्तिहरू हुन्छन्।
त्यस्तो स्टन्टबाजहरूलाई तपाईँले किन प्रवेश गराउनु भयो त?
होइन, तपाईँले कुरा गर्नुभयो होला हाम्रो प्रवक्ताको, उहाँ ऊर्जाशील पनि हुनुहुन्छ र जनतामा अत्यन्तै लोकप्रिय पनि हुनुहुन्छ र पार्टीलाई लोकप्रिय व्यक्ति र साहसी व्यक्तिहरू पनि चाहिन्छ। र केही कुराहरू अब यस्तो कुराहरू पनि छन्, हामीले नजरअन्दाज पनि गर्नुपर्ने हुन्छ, गरेकै छौँ।
कहिले कहिले यस्तो कुराहरूले ब्याकफायर पनि गर्छ नि होइन? तपाईँहरू डिफेन्सिभ हुनु पऱ्यो नि अब होइन?
अलिकति यो कुरा त अब डिफेन्सिभ नै छौँ,
तपाईँहरूको संस्थागत धारणा चाहिँ राष्ट्रिय सभा वृद्धाश्रम हो भन्ने छ कि होइन भन्ने छ?
यो विषयमा छलफल भएको छैन। तर मलाई सोध्नुहुन्छ भने एउटा बुद्धिजीवीहरूको मैले अघि नै भनिहालेँ नि यहाँलाई।
त्यसो हो भने त पार्टीले एउटा चलन हुन्छ नि होइन, संसदीय दलमा पनि पार्टीमा पनि स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने
अब त्यो त अब अध्यक्षजीले के गर्नुहुन्छ हेरौँ न।
कि अध्यक्षको पनि बसमा छैन
अनि त्यसो त्यतातिर नजाउँ प्रकाशजी,
होइन? सङ्गठनमा बलियो भएको मान्छे, पपुलर मान्छेहरूले त जहिले पनि तपाईँलाई दबाइरहेको हुन्छ क्या।
अनि त्यस्तो त्यतातिर नजाउँ।
म देख्छु कैयौँ नेताहरूको त्यस्तो
तर पार्टीभित्र यस्ता कुराहरूको छलफल भएर एउटा निर्कोलमा पुग्नुपर्ने हुन्छ। गर्ला नि, अघि अध्यक्षजीले गर्ला नि, सबैले सुनेको कुरा हो, सबैले थाहा पाएको कुरा हो।
अलिक विलम्ब भयो नि।
अब त्यो उहाँको कुरा हो, अध्यक्षजीको कुरा हो।
राप्रपामा चाहिँ तपाईँलाई चाहिँ डाक्टर प्रकाश चन्द्र लोहनीले, पशुपति शमशेर राणाले अलिकति चाहिँ नि मद्दत गरेको जस्तो देख्यो। जस्तै त्यो प्रसङ्ग पुरानै हो, त्यही सङ्गठन विभागको, त्यसमै डाक्टर लोहनीले यत्रो लामो स्ट्याटस लेख्नु भएको थियो तपाईँलाई फेभर गरेर क्या, यो पनि कुनै तरिका हो, किन गरेको यस्तो भनेर।
म फेरि भन्छु नि, मैले अरूको विषयमा के बोलौँ होइन, तर यो संवेदनशील विषय समयमा यस्तो कुराले पार्टीको कार्यकर्ताहरूको मनोबल घट्छ। यो धवल शमशेरको मात्रै कुरा होइन, भोलि त यो कुरा सबैलाई हुनसक्छ नि। त्यस कारणले सबैजना चिन्तित भयौँ यो विषयमा, चिन्तित भएर सबैले गलत भाव भनेर आफ्नो धारणाहरू पोख्यौँ।
हामी बाहिरबाट हेर्दाखेरि चाहिँ राजेन्द्र लिङ्गदेनको एउटा कित्ता, डाक्टर लोहनी, पशुपति शमशेर र तपाईँको अर्को कित्ता भएको हो त्यो।
होइन होइन, त्यस्तो होइन, त्यो कार्यपत्रमा त्यस्तो देखियो, तर यो विषयमा होइन।
ए,
यो विषयमा त सबैको एकै मत थियो।
त्यसपछि पनि कन्टिन्युसली यो कित्ता समानान्तर रूपले चलिराखेको छ कि अब त्यो
छैन, त्यस्तो गर्ने पक्षमा हामी छैनौँ, छैन।
हुनुहुन्न? डाक्टर लोहनी त चतुर हुनुहुन्छ नि, पढाइ लेखा पनि हुनुहुन्छ।
राजनीति गर्ने सबै चतुरै हुन्छन्,
मैले सुने पशुपति शमशेर राणा चाहिँ नि यो सत्ताधारी दलहरूसँग निकट भइराख्नु भएको छ, जुन कुरा राजेन्द्र लिङ्गदेनलाई चित्त बुझिराखेको छैन भनेर।
होइन, यो कुरा मैले थाहा पाएको छैन।
मैले के पनि सुने भने उहाँ चाहिँ नि एकपटक प्रधानमन्त्री हुन चाहनुहुन्छ, त्यसको लागि लबिङ गरिराख्नु
होइन, त्यो त चाहना त हेर्नुहोस्, राजनीति गर्ने सबैको चाहना हुन्छ होइन, उहाँको चाहना हुनु अनर्थ होइन।
भनेर तपाईँको पनि चाहना छ। त्यो
होइन, त्यस्तो काल परिस्थिति बनाइदिन्छ भने त राजनीति गर्ने त अब त्यो मान्छे अगाडि बढ्न त चाहना त सबैको हुन्छ नि,
एउटा सांसद तपाईँ पनि हो, धारा 5 ले त हरेक व्यक्ति सांसदलाई चाहिँ नि ओपनै गरेको छ।
हुन सक्ने ओपनै छ नि होइन। त्यस कारणले त्यो चाहना राख्नु नराम्रो होइन, तर त्यो चाहनालाई हासिल गर्नको लागि कसरी जाने, के जाने, नोक्सान हुने कि नहुने, पार्टीलाई देशलाई फाइदा हुने कि नहुने, यो सबै कुरालाई सोचेर सम्झेर जानुपर्छ अगाडि।
तपाईँ महामन्त्रीमा जिते लगत्तै तपाईँको एउटा स्टेटमेन्ट थियो, यो 6 महिनाभित्र हामीसँग समान विचार राख्ने राजनीतिक दलहरूको बिचमा एकता सहकार्यको वातावरण म निर्माण गर्छु भनेर।
यो स्टेटमेन्ट मेरो होइन, अध्यक्षजीको हो।
तपाईँको चाहिँ मिलाउँ भन्ने होइन?
मेरो त हमेसा मिलाउने प्रयास छ।
ए,
यो तिनवटा पार्टी हुँदाखेरि पनि मैले नि कोसिस गरेर गाली खाएँ, झगडा गरेँ, मिलाएँ।
अहिले पनि सबलाई मिलाउनै पर्छ भन्नेमा छु। तर यो तपाईँले जुन भन्नुभयो नि स्टेटमेन्ट, यो 6 महिनाभित्र गर्छु भन्ने अध्यक्षजीको स्टेटमेन्ट हो,
ए त्यो 6 महिना त बित्यो क्यारे।
रेकर्डै छ। अब बेच्यो, हामी प्रयास गर्दैछौँ मिलाउनु
कमल थापाजीले प्रस्ताव गरे गरे हुनुहुन्छ, मिलौँ राप्रपा मिलौँ मिलौँ। तपाईँ त फेरि एकचोटि सँगै बसेर पनि काम गरे उहाँसँग,
एकदम।
किन उहाँको प्रस्तावलाई यसरी नजरअन्दाज गरेको?
खै मैले थाहा पाएन किन खै मैले थाहा पाएन किन नजरअन्दाज गरियो।
विश्वास लागेन?
तर राजावादी, राष्ट्रवादी, हिन्दूवादी र एउटा यो समान विचारधारालाई एक ठाउँमा डेढ सय बेर आउनै पर्छ।
तपाईँ त्यो पक्षमा हुनुहुन्छ।
म त बिल्कुल सबै मिलेर जानुपर्छ बसमा छु।
यो कमल थापाको प्रस्तावको आशय चाहिँ नि राप्रपामा फेरि प्रवेश गरेर अध्यक्ष हुन पाइन्थ्यो भन्ने देख्नुहुन्छ कि राजावादीहरू एक ठाउँमा आउँ भन्ने शुद्ध एउटा?
अब कस्तो छ प्रकाशजी, अर्काको मनभित्र त म जान सक्दैन होइन।
तपाईँ चिन्नुहुन्छ उहाँलाई?
म चिन्नु होइन, म आदर्श पनि गर्छु, म राम्रैसित चिन्छु होइन। अहिले पनि मेरो असाध्यै राम्रो सम्बन्ध छ होइन, तर अर्काको मनभित्र म जान सक्दैन। तर अहिले बाहिर हेर्दाखेरि त हामी सबै राजावादी एक हुनुपर्छ भन्नेमा हो।
तपाईँको अध्यक्षले यो अनिच्छा प्रकट गर्नुको कारण केही त होला,
यो विषयलाई तपाईँले अध्यक्षलाई सोध्नुपर्छ,
तपाईँलाई थाहा छैन।
मलाई थाहा छैन।
यस्तो बारेमा कहिले पनि पार्टीमा छलफल हुँदैन। अध्यक्ष र महामन्त्री त नङ मासु जस्तो हो नि,
यो विषयमा छलफल भएको छैन, भइरहन्छ छलफल।
अरू विषयमा त हुन्छ। भनेको कमल थापाको बारेमा राजेन्द्र लिङ्गदेनको त्यति पोजिटिभ धारणा रहेन रहेछ।
अब देख्छ त अगाडि आएको बोल दुइटैको स्टेटमेन्टहरू त आयो नि।
हुन त उहाँले फेरि अध्यक्ष जितेपछि कमल थापाजीले पनि कोखामा प्रहार भयो भनेर त्यत्रो ठुलो स्टेटमेन्ट दिनुभयो, त्यो कुराले पनि चोट पुग्या हुनसक्छ होइन?
होला होला होला।
मान्छेले मनमा पालेर राखेको हुन्छ नि। त्यसो भए राप्रपामा भर्खरै उहाँसँग एकता हुने कुराको बारेमा
अहिले अब स्टेटमेन्ट हेर्दाखेरि त त्यस्तो देखिएन।
राजावादीहरू नै राज संस्थावादीहरू नै एक नभइकन राजा कसरी ल्याउन सकिन्छ?
हामी आन्दोलनको विषयमा कार्यदल एकता गर्छौँ। यो फागुनपछि पुनः सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधीलाई हामी आह्वान गर्छौँ।
कमल थापासँग, केशरबहादुर विष्टसँग,
दुर्गा प्रसाईसित
दुर्गा प्रसाई भनेपछि मैले एउटा कुरा सम्झेँ। पूर्वमा उहाँले एउटा अभियान चलाइराख्नु भएको थियो। पूर्व राजा आफ्नो परिवारजनसहित उहाँ त्यो मञ्चमा आसीन हुनुभयो। त तपाईँहरूले पनि थुप्रै अभियान चलाउनु भयो, आउनु भएन उहाँ। दुर्गा प्रसाईलाई पत्याउने, राप्रपालाई नपत्याउने।
होइन, दुर्गा प्रसाई एउटा अभियन्ता हो, उहाँ राजनीतिक पार्टी भइसक्नु भएको छैन। राजाले कुनै पनि राजनीतिक पार्टीको मञ्चमा आउनु उचित हुँदैन। राजा सबैको साझा हो प्रकाशजी, हामी नि बोलाउँदैनौँ।
ए
राजाको अभिनन्दन हामीले गर्छौँ, हामी जान्छौँ, मञ्चमा बस्छौँ, तर पार्टीको कार्यक्रममा राजालाई बोलाउनु हुँदैन। दुर्गा प्रसाई पार्टी होइन, अभियन्ता हो।
अभियन्ता त्यो अभियानमा जानुभएको हो, तर
अभियानमा जानु, अभियानको उद्घाटन गरिदिनु भयो, जानु पनि भएन।
उद्घाटन गरिदिनु भयो। तर दुर्गा प्रसाई फेरि त्यस्तो गुड नेम त होइन नि त, फेरि त्यस्तो राम्रो ब्रान्ड भएको मान्छे।
जस्तो नेम, गुड नेम होस्, ब्याड नेम होस्, मान्छे त दुर्गा प्रसाईलेको पछि त देखिया छ नि त प्रकाशजी, छैन भन्नुहोस् त? मान्छे त आइरहेछ नि त, उतारिरहेछ नि त उनले, जनसमर्थन त देखिरहेछ त, त्यसलाई नजरअन्दाज त गर्न सकिन्न नि।
असन्तुष्ट छन् मान्छेहरू, गाली गर्ने मान्छेहरूलाई।
अब सन्तुष्टिको कारणले होस्, असन्तुष्टिको कारणले होस्, मन पराएर होस्, यो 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 व्यवस्था विरोधीको कारणले होस्, त देखिया छ, त्यसलाई नजरअन्दाज गर्न सकिन्न, गर्न हुन्।
धेरै मान्छेले के भने सुन्यो भने कस्तो जानु त जानुभयो, कस्तो मञ्चमा गएर सेयर गरेको,
अब के भन्ने त, उहाँ जानुभयो त जानुभयो,
त्यो नगइदिया भए हुन्थ्यो भन्ने अरू मान्छेको चाहिँ शुभेच्छा रहेछ।
अब कसैले के भन्छ, कसैले के भन्छ त्यो विषयमा।
पूर्वमा त्यो हुँदाखेरि त्यहाँ सभा हुँदाखेरि चाहिँ तपाईँहरूको प्राय नेताहरू काठमाडौँमै हुनुहुन्थ्यो,
हाम्रो नेता पनि थिए त्यहाँ,
राजेन्द्र लिङ्गदेन त यहीँ हुनुहुन्थ्यो,
राजेन्द्र लिङ्गदेन होइन, त्यहाँ रामकुमार सुब्बा थिए, अरू थिए त।
पार्टीका कार्यकर्ता पनि गएका थिए।
जा ल, अब राजावादी आह्वानमा पार्टीका कार्यकर्ता पनि राप्रपा भएर होइन, राजावादी राष्ट्रवादी अभियानमा त सबै ठाउँमा पार्टी कार्यकर्ता जान्छन्,
तपाईँहरूले त्यो मोबिलाइज गरेकै हुन्छ।
हामीले मोबिलाइज गर्नु पर्दैन, आफै जान्छ।
अस्ति दरबार मार्गमा एमाले जागरण सभा गर्यो, दरबार अगाडि नै एमाले केही जेस्चर त दिनु खोज्या हो, त्यो
खै उनी जानु, अब उनी जानु किन गरे त्यहाँ,
तिम्रो आँगनमा हामी चाहिँ नि भनेर उसले केही त सन्देश दिन खोजेको।
के थाहा अब उनको कुरा।
एकपटक तपाईँहरूलाई केपी ओलीको पनि भर लागेको थियो नि।
नै गएको निर्वाचनमा केपी ओलीसित मिलेरै लडे हो राप्रपाले। दुर्भाग्य के भयो भने हामी 3टा सिटमा मात्रै मिल्यौँ, हामी मिल्न पर्थ्यो 15 सिटमा। र स्थानीय निकायको निर्वाचनमा मैले केपी ओलीसित नेपालमा 1.5 घन्टा बसेर कुरा गरे हो, प्रधानमन्त्रीज्यू स्थानीय निकायमा मिलौँ। उहाँले हुन्छ पनि भन्नु भएन, हुन्न पनि भन्नु भएन, सल्लाह गर्छु भन्नुभयो, मिल्नु भएन। मिल्या भए स्थानीय निकायमा पहिलो एमाले हुन्थ्यो र सेकेन्ड राप्रपा हुन्थ्यो। मेरो जिल्लामा 7-8वटा स्थानीय निकाय छ, मिल्या भए 100% हामी जित्थ्यौँ, 100% हार्यौँ सबै। आम निर्वाचनमा पनि मैले भने केपीजीलाई भेटेर मिलेर जाऊँ, मिलेर जाऊँ भने 3टामा होइन 20-25वटामा मिल्न पर्थ्यो। उहाँ पहिला पार्टी हुन्थ्यो, हामी दोस्रो हुन्थ्यौँ या तेस्रो हुन्थ्यौँ भनौँ। मान्नु भएन। समय राजनीति बलवान हुन्छ, समय निस्किसकेपछि time waits for no man. त्यो राजनीतिमा करेक्ट टाइममा करेक्ट चिज गर्नु भएन भने you miss the vote. त्यही भयो।
समय बलवान छ, तर झापामा मिल्नुभयो, राजेन्द्र लिङ्गदेनलाई फाइदा भइहाल्यो, अरूलाई फाइदा होस् नहोस् के मतलब,
किन 3 ठाउँमा मिलेँ, बाँकीमा पनि म पनि मिलेकै थिएँ, मिलेरै लडायो।
नत्र तपाईँ जित्नुहुन्थेन।
थाहा छैन जित्थ्यो होला अब, तर अब झन् धेरै मतले जित्यौँ, धेरै मतले जित्यौँ।
नमिल्या पनि होइन, पुरा मिल्या पनि होइन,
त्यो लज्जास्पद स्थिति भयो कि 3टा सिटमा मात्रै मिल्यौँ, त्यो राम्रो भएन।
के रहेछ त त्यसको?
अब के थाहा, मैले वार्ता गरेँ होइन के अरे, म भए मान्थिनँ
नै वार्ता त तपाईँले गरे भन्नुभयो नि त, नेपालगञ्जमै गरे पनि गरेँ, पछि पनि फेरि।
होइन। मैले दुईचोटि केपी शर्मा ओलीलाई, अहिलेको प्रधानमन्त्रीज्यूलाई मैले आग्रह गर्न गएको, वार्ता मैले गरेँ होइन, मैले व्यक्तिगत रूपमा आग्रह गर्न गएको, नेपालमा पनि यहाँ उहाँको अफिसमा पनि पर्सनल अप्रोचमा गएको हो।
ए तपाईँको त्यो पर्सनल अप्रोच मात्र।
वार्ताको टिममा म थिएन, अध्यक्षज्यूले नै गर्नुभयो वार्ता, अध्यक्षज्यू नै वार्ता गर्नुभयो, अरू एक दुईजना राख्नु भएको थियो।
कसले गर्यो वार्ता? अध्यक्षज्यूलाई पार्टी ठुलो चाहिएको रहन्छ यसको मतलब।
म त्यस्तो नेगेटिभ बोल्ने मान्छे होइन, तर म भए तिनवटामा मान्थेन म।
अहिले प्रधानमन्त्री केपी ओली नै हुनुहुन्छ, सरकार कस्तो चलिराखेको देख्नुहुन्छ?
म यो विषयमा सकारात्मक छैन। जस्तो मान्छेले अपेक्षा गरेका थिए एमाले र कङ्ग्रेस पहिलो नम्बर पार्टी दोस्रो नम्बर पार्टी मिलेपछि असाध्यै प्रगतिको बाटोमा हिँड्लान् र प्रगति होला भन्ने त्यस्तो भएन र मान्छे निराश भइसक्यो फेरि।
केपी ओलीको हिजोको त्यो जुन चुम्बकीय आकर्षण अहिले देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन।
नाकाबन्दी ताका, चुच्चे नक्सा ताका
त्यो नाकाबन्दी चाका असाध्यै लोकप्रिय हुनुहुन्थ्यो, अहिले त्यस्तो छैन स्थिति। त्यो उहाँले पनि बुझ्नुभयो होला।
छैन है?
छैन, मलाई लाग्दैन।
तर हिजो कता दाङतिर कता जानुभएको थियो, मान्छे त टन्नै थिए।
मान्छे त जसले बोलाए पनि टन्नै आउँछन्, तर राजा जाँदाखेरि झन् टन्नै आउँछन्, नेता जाँदाखेरि अलिक कमै हुन्छन्। त्यो त हामी सबैले हेरिरहेको छौँ होइन।
मान्छे जसले बोलाउँदा नै आउँछन्, यसको अर्थ के हो? जुन पार्टीले बोलाउँदा नि उत्तिकै देखिन्छन्,
मलाई थाहा छैन, हुनसक्छ आर्थिक चलखेल पनि गर्छन् कि, पैसै दिएर मान्छे बोलाउँछन् कि, बसमा हालेर बोलाउँछन् कि,
मतलब त्यस्तो हुन्छ र? पैसा दिएर बोलाउन त के साध्य होला र?
खै हामीले त्यस्तो गर्न सकेका छैनौँ, पैसा पनि छैन हामी कहाँ, राजाले पनि त्यस्तो गर्नु
तपाईँहरू त झन् राणा खानदानको मान्छे, पैसै पैसा छ नि।
होइन, त्यस्तो होइन। अब
राप्रपा त झन् पूर्व पञ्चहरूको पार्टी भन्छन्, पञ्चायतमा रचगच गरेको पार्टी, पैसाको के कमी छ?
होइन होइन त्यस्तो होइन। अब त्यो होइन त्यस्तो त्यो म त अब राणाको त फ्यामिली हो, तर देश निकाले राणाको हो, हामी त देव शमशेरको फ्यामिली हो।
ए चार भन्ज्याङ कटाएको फ्यामिली हो?
इन्डिया बसेर इन्डियामै जिन्दगी बिताएको हो नि त। मसुरीमा देव शमशेर गएर बसेर हामी त मसुरी पढायो। हाम्रो बाजेले चन्द्र शमशेरले फर्किन दिए, तर काठमाडौँभित्र होइन। त्यसै कारणले म नेपालमा छु त।
ए
हामी यो नेपाल भन्थ्यो त्यो बेला काठमाडौँलाई होइन, हामी नेपाल फर्किन पाइन्न थियो, हामी नेपाल यो सन्तान नेपाल आउनु पाउन्न थियो। त्यसै कारणले हामी नेपालगञ्ज बसोबास भएर अब 3-4 पुस्ता भयो
तपाईँहरू चाहिँ एक्चुअली चाहिँ देव शमशेरको सन्तानहरू हो।
हो।
ए
यहाँ रचगच गरेर सन्तान होइन।
देव शमशेरले त शासनै गरे नि।
3 महिना उहाँ डेमोक्रेटिक विचारको हुनुहुन्थ्यो, प्रजातान्त्रिक विचारको, त्यसकारण सबै राणा मिलेर हटायो उहाँलाई।
उहाँको त्यो त उहाँको बडा ठुलो योगदान छ देव शमशेरको। निकाल्यो है, गजब। त्यो राणा शासन भन्छ मान्छे, राणाहरूले खुब खाए जहानिया शासन भन्छन् होइन, सुन्दाखेरि तपाईँलाई मनमा चसक्क हुँदैन हेत्तेरिका महिला गाली गरेका छन् भनेर?
अब जे मेरो छ र मैले चेन्ज गर्न सक्दैन, तर म त्यस्तो होइन। र मेरो कन्स्टिट्युन्सीमा चिनिया पनि छन् र पटक पटक मलाई जिताइ पनि दिन्छन्। हेर्नुहोस्, अब राप्रपा यत्रो सानो पार्टी कहिले मेयरमा हार्दैन।
तपाईँको चाहिँ मलाई गजब लाग्यो मलाई। तपाईँ स्वतन्त्र पनि लड्नुभएछ है, एमालेबाट पनि लड्नुभएछ, पार्टीबाट त लडी नै हाल्नुभयो, मेयर पनि दुई दुई पटक होइन। यो पार्टी र गुट बदल्नेमा चाहिँ तपाईँ पनि अग्रपङ्क्तिमै पर्नुहुँदो रहेछ।
होइन, मलाई पार्टीले निकाल्यो, बाकायदा चिठी दिएर तपाईँले आजको दिनबाट निष्कासन गरियो। बुढाहरूले त्यहाँको भनौँ न, बुढा नभनौँ, बुजुर्गहरूले जालो जित्ने भएपछि मलाई हटाएको हो, यसलाई टिकट दिनुपर्छ भनेर। म 25 वर्षको थिएँ अनि मैले बुझिनँ, अनि म पनि लडिहालेँ, निकाले निकाले गरेँ। अनि मलाई बाध्य भएर म स्वतन्त्र लडेँ, पार्टी थिएन मसित, अनि एमाले गएको हो, त्यति हो।
ए तपाईँको आफ्नो हुन्छ नि व्यक्तिगत महत्त्वाकांक्षा हुन्छ नि, यहाँबाट त्यो पाएँ, त्यहाँबाट त्यो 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 त्यो।
होइन होइन, त्यस्तो होइन। एमाले बाध्यताले गएको हो, यस राप्रपा निकालेर। तर म त्यहाँ गएँ अनि म इमान्दार साथ काम गरेर 2 वर्षमा मेयरको टिकट दियो, जनताले जिताइदिए। त्यो जिल्ला पनि त्यहाँ घर पनि बनाइदिएँ मैले, उनीहरूको जिल्ला पनि चलाउँथेँ। तर अब राजालाई गाली गर्न थालेपछि अब यो मेरो लागि उचित हुन्न भनेर म चुप लाएर बसेको थिएँ।
एमाले राजा विरोधी भन्ने त तपाईँलाई पहिले थाहा थियो होला नि।
होइन, थिएन नि, होइन होइन, एमालेको जनआन्दोलन 2 भन्दा पहिले राजासितको प्रजातन्त्र थियो त उनीहरूको, राजालाई त एक्सेप्ट गरेर हिँडेको थियो नि त अगाडि।
कम्युनिस्टहरू त जन्मजात गणतन्त्रवादी हुन् नि होइन? तर कम्युनिस्टहरू त जन्मजातै गणतन्त्रवादी हुन्छन्,
अब त्यो कुरा हो होइन, त्यो हुनुपर्ने हो।
साम्यवादी पनि गणतन्त्रवादी पनि।
तर एमाले राजालाई स्वीकार्ने होइन कि राजसंस्थालाई स्वीकारेर त अगाडि बढाएको
संसारमा कस्ता कस्ता कम्युनिस्टहरू थिए देख्नु भएन, राजाका टाउकै काटेका कम्युनिस्टहरू थिएनन्।
थियो हो। तर एमाले टाउको काट्ने स्थिति थिएन नि त्यो बेला।
ऊ त झन् झापाबाट टाउकै काटेर आएको त
जनताको टाउको काट्यो हुन् कि राजाको टाउको काट्यो होइनन्।
सामन्तहरूको।
भनौँ भनौँ जे भन्दा पनि हुन्छ,
मतलब एमालेलाई चिन्न ढिला गर्नुभयो तपाईँले।
होइन, त्यस्तो होइन। एमाले त्यो बेलाको एमाले राजासहितको प्रजातन्त्रमा ऊ कम्फर्टेबलै थियो। जनआन्दोलन 2 जब माओवादीले त्यहाँ आन्दोलन उठाएर गणतन्त्र ल्याए, त्यहाँपछि अलिकति त्यो लाइनबाट एमाले बाहिर गयो अनि मैले पनि त्यो छोडेँ।
एउटा विषयमा चर्चा गर्न चाहेको मैले तपाईँलाई, अघि तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्नुभयो, राप्रपाको मात्रै आन्दोलनले चाहिँ राजा फर्कँदैनन् अथवा फर्कने वातावरण बन्दैन भनेर। मैले त्यसमा अलिकति बाह्य पक्ष जोडेको थिएँ, तपाईँले नो भन्नुभयो। घरेलु पक्षमै आउँदाखेरि एमालेको तपाईँले कुरा अहिले हामी छुसुक्क कुरा गरिहाल्यौँ। गणतन्त्रको नारालाई मुखरित गरेर यो तहसम्म पुर्याउने त माओवादी हो। 10-10 वर्षसम्म ऊ त बन्दुक बोकेर हिँड्यो। प्रचण्डजी तयार हुनुहुन्छ कि ल्याउँ राजा भन्दाखेरि भोलि कसरी बन्छ त्यो वातावरण र तपाईँहरू यो आँट हिम्मत गरिराख्नु भएको छ?
हाम्रो आँट र हिम्मत भनेको के हो भने गणतन्त्र आयो, नेपाल जनताले ल्यायो भनौँ, यो सफल भए राजाको पनि जरुरत हुन्थेन, राप्रपाको यो एजेन्डै सान्दर्भिक हुन्न थियो। त गणतन्त्र आयो र गणतन्त्रले के दियो नेपाललाई र नेपाली जनतालाई? गरिबी, अशिक्षा, बेरोजगारी, लुटतन्त्र, भ्रष्टाचारको बिगबिगी, यही त दिएछ होइन। अब हामी देखिराखेका छौँ, अर्थतन्त्र ध्वस्त भइसक्यो। एउटा नेपालीहरू एउटा स्वाभिमानी देशका जनता थिए, आज विश्वको नोकर भएको छन्। अधिकांश एयरपोर्टको टोयलेटहरूमा जानुहोस् न, नेपालीहरू काम गरेर हुन्छन्। त्यही दियो त गणतन्त्र हामीलाई।
राम्रो ठाउँमा पनि पुगेका छन् नि,
राम्रो ठाउँमा गणतन्त्रले पुग्यो होइन, आफ्नो हुत्तीले बलले पुग्यो।
नासामा पनि पुगेका छन्।
त्यो त आफ्नो हुत्तीले पुग्या हुन्, आम जनता त बाथरुममै छन् विदेशका। त्यस कारणले यो अव्यवस्थालाई जनताले सुधार्ने कि नै?
तपाईँले भनेको कुरा प्रचण्डजीहरूले मान्नुहुन्छ? हामीले सामाजिक अभियान चलायौँ, यो अभियानले चाहिँ चेतना जाग्यो, त्यसले
अब उहाँहरूले किन मान्नु, सुन्नुहोस् त, उहाँहरूले होइन, उहाँहरूले किन मान्नुहुन्छ? उहाँहरूले त राजगाज गरिराख्नु भएको छ। हिजो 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 जङ्गलमा थिए, यो जङ्गलमा थिए, आज कहाँ छन् त्यो विषयमा पनि म नजाउँ है, उहाँका परिवारवाद कहाँ छ म नजाउँ।
समावेशी बनायो राज्यलाई।
त्यस कारणले एमाले कङ्ग्रेस माओवादी त अहिले किन मान्छन् हाम्रो कुरा? तर जे आम जनतालाई पीडा परिरहेको छ नि, आम जनताले त्यो पीडालाई सम्बोधन गर्नको लागि, त्यो पीडाबाट मुक्त हुनको लागि यो आन्दोलनमा आउँछन् भन्ने हाम्रो सोच र हाम्रो बल भनेकै त्यो
तर मैले अझै नबुझे चाहिँ संवैधानिक राजा ल्याएर यी जनताका यी सारा दुःख पीर मर्का पीडा कसरी मुक्त हुन्छ भन्नेमा
होइन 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 होइन, यो होइन, त्यो हामीले भन्नै खोजे होइन। संवैधानिक राजाले अहिलेको अवस्था र व्यवस्थाभन्दा सुशासनमा हामी जान्छौँ। राजाले यो मर्का पीडा गर्ने होइन कि यो व्यवस्था बेहाल भयो, भ्रष्टाचारीहरूको यो बिचौलियाहरूको तन्त्रमा फस्यो भन्ने त आफै प्रचण्डजी भनिराख्नु भएको छ होइन?
हो कि? तर के राजाको शासन आइसकेपछि हिजो शाही आयोग बनाए जस्तै गरी भटाभट समात्दै कठालो समातेर थुन्ने हो त?
होइन होइन, मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ नि, हामीले सक्रिय राजनीति गर्ने राजा ल्याउने होइन, हामी रुल अफ ललाई फलो गर्ने हो, भ्रष्टाचारलाई रोक्ने हो, भ्रष्टाचारीहरूलाई थुन्नु पर्ला थुन्छौँ र सुशासन कायम गर्नुको लागि राजाको अलिकति महत्त्व हुन्छ,
ए राजा आउने बित्तिकै मान्छेहरूमा त्यो एक किसिमको चाहिँ नि
अलिकति कन्फिडेन्स बढ्छ र मान्छे गलत काम गर्नमा अलिकति डराउँछन्। अहिले त माथि नै भ्रष्टाचार गरिरहेको छ, त्यो पिउन किन डराउने? हाकिमै भ्रष्टाचार त पिउन डराउनु परेन। मैले भन्न सङ्केत गर्न खोजेँ, बुझ्नुहोस् न।
टाउकै गनाएको छ,
टाउकै गनाएको छ, सबै टाउको गनाएको छन्
सबै टाउको भने मतलब तपाईँहरूको टाउको पनि पऱ्यो फेरि,
होइन, सत्तामा भएका टाउकोहरू, सत्ता चलाइराख्ने टाउकोहरू।
तपाईँहरू पनि सत्तामा बसेको।
हामी नेतृत्व गरेका छैनौँ नि सत्ताको।
कमल थापाजी भन्नुहुन्छ नि 46 पछिका चाहिँ सबैका सम्पत्तिहरू जाँचबिन गरौँ अनि दोषी देखिएकाहरूलाई जेल हालौँ भनेर। 46 पछि जाँचबुझ गर्दाखेरि त 52देखि 56सम्मको कालखण्डमा त राप्रपाकै रजगज थियो नि।
होइन, मैले पनि त्यो कुरा गर्दाखेरि मैले सदनमै भने, यस्तो गर्दाखेरि यसो म चारैतिर हेर्छु र सदनै खाली होला जस्तो लाग्छ भनेर मैले भने, सदनै खाली होला जस्तो पो छ त 46को सम्पत्ति जाँच्यो भने त।
तर अस्ति गगन थापाजीले नि यही प्रस्ताव राख्नुभयो, उहाँ पनि एग्री हुनुभयो।
ठिक छ नि, गरौँ न त, हामीले कहाँ एकदम हामी तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ? यो चाहिँ जहिले पनि पपुलर एजेन्डा बन्छ तर कहिले पनि कार्यान्वयन हुँदैन। यदि कार्यान्वयन नै गर्ने भने
मैले भनिरहेको छु त्यो सदन खाली हुन्छ प्रकाशजी, कहाँबाट 2-2 करोड 3-3 करोडको गाडी देखाउँछन्, आय स्रोत देखाउनु परेन, बिजनेस केही छैन, काम धन्दा कमाउने केही छैन, अनि काठमाडौँमा घर बनाएको छन्, गाडी चलिरहेको छन्, त्यो कहाँबाट त्यो सदनको पैसाले तलबले त्यो 50, 60, 70 हजारले हुन्छ?
यो भ्रष्टहरू बढी भए भ्रष्टहरूलाई चाहिँ सुनु थुनु कठालो समातेर भनेर भन्ने चाहिँ हाम्रो रविजी पनि हुनुहुन्छ। अहिले त हुन बिचरा उहाँ आफैलाई एउटा काण्ड लागिराखेको छ, तर उहाँहरूको पार्टीको सोलोडोलो भनाइ मत त त्यही रहेको छ। तपाईँहरूको र उहाँहरूको मत मिल्या हो कि क्या हो? यो चाहिँ
केही विचारहरू त सबैसित मिल्छ नि।
कारवाही गरौँ भन्नेसम्म मिल्छ, कारवाही गर्नको लागि चाहिँ कोही पनि अगाडि बढ्दैन होइन।
भोलि हामीले मौका पाए पनि गर्छौँ।
रविजीको सन्दर्भमा कति शुद्ध पाउनुहुन्छ उहाँको पार्टी र उहाँ
म के भनौँ, अब अदालतमा गएको कुरा अदालतले छानबिन गरिरहेको छ, जे अदालतको निर्णय हुन्छ मेरो मत त्यही हुन्छ।
प्रतिशोध भनिराख्नु भएको छ उहाँहरू।
अब उहाँलाई त्यसरी थुन्न नपर्ने भन्ने म पनि त्यसमा विश्वास गर्छु, तर छानबिन हुनुपर्छ र हरेक कुराको बटममा पुग्नुपर्छ।
थुनेको तरिका चाहिँ तपाईँलाई मन परेको छैन।
त्यो तरिका चाहिँ नि त्यो प्रतिशोध जस्तो देखियो,
केपी ओलीले अलिकति बढी नै इगो लिएको लागिरहेको छ,
हुनसक्छ,
फाइदा के हुन्छ उहाँलाई?
त्यो उहाँ जानु न, म के भनौँ त है। तर धेरै कुराहरू बाहिर आइसक्यो, छानबिन हुँदैछ।
तपाईँले हेर्दाखेरि रविजी चुकेको कहाँ हो? अघि राप्रपा चुकेको तपाईँले जुन कुरा गर्नुभयो, टक्क त्यसै गरी भन्दा रविजी र रासोपा चुकेको कहाँ हो?
यो प्रश्न भन्दाखेरि यो पैसा कहाँबाट आयो त, किन प्रयोग गरे त्यस्तो पैसा? तपाईँको यो मिडिया चलिराखेछ, तपाईँले करोडौँ रुपियाँ जनताको प्रयोग गर्नु पाउँछ, म सिइओ हो मलाई थाहा छैन भन्न पाउँछ, त्यही हो कुरो।
पाउँदैन,
कहाँबाट यो करोड रुपियाँ आइरहेको छ मलाई थाहा छैन, म त चेक मात्रै काट्ने हो भन्नु पाइन्छ।
उहाँ चुकेको त्यहीँनिर भयो। यो मिसन 84 भनेर कङ्ग्रेसको मान्छेले भने सुन्छु म, एमालेको मान्छेले भने सुन्छु, प्रचण्डजी त हामी पहिलो दल हुन्छ भनेर थालि नै सक्नु भएको छ। तपाईँहरूको मिसन 84मा चाहिँ के हो एजेन्डा?
हामी मिसन 84 नै पुग्दैनौँ, हामी आमूल परिवर्तन यही 2-4-6 महिनामा गर्ने योजना छ,
ए 84 84को कुरा होइन,
अहिले छैन हाम्रो। हामी त आन्दोलनमा छौँ। यो आन्दोलनले देश परिवर्तन गर्नुपर्छ, यो अवस्था र यो व्यवस्था फाल्नुपर्छ भन्ने लक्ष्य लिएर हिँडेका छौँ अगाडि। 84 त धेरै पछिका कुरा हो,
यो 84 उहाँहरूको एजेन्डा हो।
हाम्रो होइन अहिले।
तपाईँहरूको चाहिँ 84 भन्दा अगाडि नै यो व्यवस्थै पल्टाइदिउँ भन्ने
हो, बिल्कुल।
हाम्रो चल्तीमा छ नि एउटा 84 पूजा गर्ने भन्छ नि होइन, त्यसपछि तपाईँहरूले सकेदेखि 84 नै पूजा गरिदिनुहुन्छ। सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, प्रयास नगरी केही पनि हुँदैन।
तपाईँको क्यालेन्डरमा चाहिँ कहिलेसम्ममा यो टुङ्गिन्छ भन्ने लाग्छ?
सुन्नुहोस् न, प्रयास नगरी केही पनि हुँदैन र प्रयास गर्नेहरूको हातमा पनि सबै कुरा हुँदैन। काल, परिस्थिति, समय, वातावरणले धेरै कुराहरूलाई असर गर्छ र अहिले जसरी देश चलिरहेको छ, जनता खुसी छैनन्, जनता एकदम आक्रोशित छन्, आक्रान्त छन् र जनताले परिवर्तन खोजिरहेको छ। यो हामी सबैले बुझेको कुरा हो, मैले भन्ने मात्र कुरा होइन। र यो हामीले अगुवाई गरेको परिवर्तनमा जनता आउँछन् कि आउँदैनन् भन्ने मात्र कुरा हो। परिवर्तन त जनता यो देशमा आवश्यक भइसक्यो, जनताले पनि बुझिसकेको छ। त्यस कारणले म आशावादी छु।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर धवल शमशेर राणासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो, बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।